हजुरआँबैले कहिल्यै पनि खुट्टामा जुत्ता चप्पल लगाउनु भएन। एकपटक बाले हामी सबैलाई जस्तै हजुरआँबैलाई पनि चप्पल ल्याइदिनु भयो। सबैको करबलले हजुरआँबैले चप्पल लगाउने प्रयास गर्नुभयो। डिकी जाँतो, पानी पँधेरो, घर धन्दा र खनजोत गरे भन्दा पनि बढी अप्ठ्यारो भयो हजुरआँबैलाई खुट्टामा चप्पल घुसार्न। चप्पलको अगाडि फित्तामा जोडिएको तुना चेपिने गरी बुढी औँला र चोर औँला छिराउन हजुरआँबैले मरिगए सक्नु भएन। माझी र साइली औँलाको बीचबाट बल्ल तल्ल तुना अठ्याएर केही दिन खोच्याउँदै उहाँले चप्पल लगाए जस्तो गर्नुभयो। धेरै पटक चाहिँ हातमै चप्पल बोकेर हजुरआँबैले उकाली ओह्राली गर्नुभयो। तर तल्लो घर जाँदा तल्लो घरमै, बारीमा जाँदा बारीतिरै छोड्दै फेरि कसैले खोजेर ल्याउँदै गर्दै गर्दा हजुरआँबैले चप्पल हराउनुभयो। बल्ल तल्ल घाँडो पन्छे जस्तो भयो उहाँलाई। चप्पल हराएपछि हजुरआँबैले जानी नजानी खुट्टामा चप्पल घुसार्ने झन्झटबाट पनि मुक्ति पाउनुभयो। त्यसपछि उहाँलाई कसैले पनि चप्पल लगाउन कर लगाएन। बरु पिँढीमा र दैलो अगाडि कसैले चप्पल राख्यो भने हजुरआँबैले हुत्याइदिनुहुन्थ्यो।